र यति बेला ज्ञानेन्द्र शाही हामीले यहाँ देख्न सक्छौँ। र यति बेला नाच हामीले देख्न सक्छौँ, उत्साहित रहेका छन् राजावादी पक्षधर साथीहरू यति बेला खुसियाली छन्। र यति बेला ज्ञानेन्द्र शाही हामीले र यो तपाईहरुलाई हामीले देखाइरहेका छौँ। संस्थाहरूको यो भिड तपाईहरुले अनुमान गर्न सक्नुहुन्छ। कति युवा साथीहरू, कति राजाका पक्षमा उत्रिएका छन् तपाईहरुले देख्न सक्नुहुन्छ, तपाईहरुले अनुमान लाउन सक्नुहुन्छ यो भिड देखेर पनि। यो भिडलाई नेपाल प्रहरी गृह मन्त्रालयबाट चार तहका प्रहरीहरू खटाइएको छ यो भिडलाई नियन्त्रित व्यवस्थित गर्नका लागि भनेर। करिब करिब 12,000 नेपाल प्रहरी, ट्राफिक प्रहरी, त्यसै गरी एपिएफ पुलिस फोर्स लगाए, आर्म पुलिस फोर्सहरू लगाएर तपाईँको करिब करिब 12,000 प्रहरी खटाइएको छ। तर यो भिड यदि अनियन्त्रित भयो भने हामीले अनुमान गर्न सक्छौँ, यो भिड अनियन्त्रित भयो भने 12,000 प्रहरीले पनि यो भिडलाई नियन्त्रण गर्न सक्ने अवस्था हामीले देख्दैनौँ। र यसका लागि थप नेपाल प्रहरी, नेपाल पुलिसहरूको आवश्यकता पर्न सक्छ। राजालाई स्वागत गर्नका लागि भनेर जुन यो भिड उत्रिएको छ त्यो भनेको एकदमै उग्र भिड हो। र यो भिडलाई कसरी हामी अनुमान, कसरी विश्लेषण गर्न सक्छौँ भने एउटा राजा राज संस्था, राजावादको पक्षमा पनि धेरै। र यति बेला हामीले देख्न सक्छौँ यहाँ हुनुहुन्छ राज संस्था पक्षधरहरू एकजुट भएर दुर्गा प्रसाई समर्थ। र यति बेला हामी देख्न सक्छौँ, तपाईँहरूलाई हामी देखाइरहेका छौँ दुर्गा प्रसाई यति बेला देखाइरहेका छौँ। दुर्गा प्रसाई ओ दाइ, दुर्गा प्रसाई यति बेला हामीले तपाईँलाई दुर्गा प्रसाई देखाइरहेका छौँ। र दुर्गा प्रसाई यति बेला अगाडि बढिसकेका छन्। एयरपोर्टतर्फको यो भिड मोडिएको छ। अब यो भिड तपाईँहरूलाई हामीले देखाइरहँदा यो भिड एकदमै ठुलो माहौल, एउटा ठुलो शक्ति प्रदर्शन देखाएको छ। राजावादीहरूले यो भिडलाई कतिको नियन्त्रित गर्न हिँड्छन् हामीले अनुमान गर्न सक्छौँ। र तपाईँहरूलाई यहाँ एकजना हामी देखाउँछौँ, पछाडि गिटार बोक्नु भएको छ र माथि टी-सर्ट खोलेर हिँड्दै अगाडि बढिराख्नु भएको छ र हिन्दू राष्ट्रको झन्डा बोक्नु भएको छ। र यति बेला यो उत्साहलाई कसैले यदि दमन गर्न खोज्यो भने हामी सहजै अनुमान गर्न सक्छौँ यो भिड अनियन्त्रित हुन सक्छ। जब यो भिड अनियन्त्रित, यदि यो भिड अनियन्त्रित भयो भने ठुलो दुर्घटना निम्तिन सक्छ, हामी अनुमान गर्न सक्छौँ। अहिले पनि यो भिड हामी करिब करिब सिनामङ्गल चोक आइपुग्दाखेरि पनि यो भिड अझै सकेको छैन। हामी अलिकति धेरै नै पछाडि आइसकेका छौँ, तर पनि यो भिड अझै नियन्त्रणमा रहन सक्ने अवस्था देखिँदैन। यदि नेपाल प्रहरी, नेपाल पुलिसहरूले यो भिडलाई छेक्न रोक्न खोजे भने।
भिडले एउटा उग्र रूप लिन सक्छ। तपाईहरूले अनुमान गर्न सक्नुहुन्छ यो भिडलाई देखेर जुन एउटा यो सरकार प्रति सरकारको प्रति जुन वितृष्णा जागेको छ, नेपाली जनतामाथि जुन वितृष्णा जागेको छ, त्यसले नेपाली काङ्ग्रेसकै केही साथीहरू नेकपा एमाले, नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी लगायतका विभिन्न दलका मानिसहरू पनि राज संस्थाका पक्षमा आज सडकमा उत्रिएका छन् र हामीले तपाईँलाई बिहानै प्रत्यक्ष प्रसारणमा हामीले तपाईँलाई देखाएका थियौँ, उहाँहरूसँगको कुराकानी हामीले गरेका थियौँ र उहाँहरूका अहिले कार्यकारी सदस्य हुनुहुन्छ, तर उहाँहरूले नेपाली काङ्ग्रेसको कार्यकारी सदस्यता, नेपाली काङ्ग्रेसको सदस्यता च्यातेर त्यसपछि राज संस्थाका पक्षमा उत्रिएको बताउनु भएको थियो। अब यो भिडले कता मोडिन्छ, के गर्छ भन्ने तपाईँ अगाडि अगाडि पनि उत्तिकै मास छ, एउटा भिड छ र विरुद्धमा यो चर्को नाराबाजी चलिरहेको छ।
बढिसकेको छ। एयरपोर्ट पुग्दासम्म यो भिड यहाँसम्म छ। यो एकातर्फको भिड हो भने तपाईहरुलाई अर्को भिड हामीले देखाउन अहिले केही समयमा हामी त्यो भिडसम्म पनि पुग्नेछौँ। जुन भिड गौशाला, चाबेल, धादिङ, सामाखुसी लगायतको क्षेत्रबाट अघि बढेर आएको भिड हो। जुन भिड राजसंस्था पक्ष यहीको केही यो एक टुक्रा हो भने उतापट्टि अर्को टुक्रा छ। त्यसै गरी हामीलाई प्राप्त जानकारी अनुसार तिनकुने, यो तिनकुनेको भिड भयो। त्यसै गरी ललितपुरतिरबाट आउने, कृष्ण मन्दिरतिरबाट आउने अर्को एउटा भिड रहेको छ र यो तिनटा भिड एकजुट भएर अघि बढ्छ। अब नारायणहिटीबाट माफ गर्नुहोला, अब विमानस्थलबाट राजा ज्ञानेन्द्र शाह अवतरण गरेपछि यो भिड, यो सबै एकजुट, यो सबैतिरको भिड एकजुट भएर अगाडि बढेर त्यसपछि र प्रधानमन्त्री ओलीका विरुद्धमा यहाँ नारा चलिरहेको छ। र आज मात्रै नभएर सुर्खेतमा पनि प्रधानमन्त्री केपी शर्मा ओली जाँदाखेरि त्यहाँ पनि प्रधानमन्त्री मोदीका विरुद्धमा नाराबाजी चलेको थियो। यो भिडलाई अब कसरी तपाईँहरूले अनुमान गर्नुहुन्छ त्यो भने तपाईँहरूलाई आफैले पनि अनुमान गर्न सक्नुहुन्छ यो कतिको यो भिड यदि अराजक भयो भने केसम्म हुन सक्ने स्थिति हुन सक्छ। र हामीलाई मनोज हामीले एकजनासँग कुराकानी गर्दाखेरि करिब करिब 1 लाख नेपाली जनताहरू स्वतन्त्र रूपमा राजाका पक्षमा, राज संस्थाका पक्षमा उत्रिएका छन् भने राज संस्थाका पक्षमा उत्रिएका छन् र करिब करिब यही भिड अर्को तर्फबाट बढ्दाखेरि करिब 5 लाख जतिको संख्यामा उपस्थित भयो भने राजालाई निर्मल निवास नभएर राजा ज्ञानेन्द्र शाहलाई एयरपोर्टबाट सिधै नारायण हिटीतर्फ मोडेर लगिने पनि हामीलाई उहाँले बताउनु भएको थियो। तर अब यो यकिन मात्रामा हामीले भन्न सक्दैनौँ, तर पनि अनुमान गर्न सक्छौँ। यहाँदेखि एयरपोर्टदेखि तिनकुनेसम्मको यो भिड कतिको भिड छ, कतिको छ भन्ने कुराहरू हामी आफै पनि अनुमान गर्न सक्छौँ। र अगाडि गीत बजाएर नाचिरहेका छन् ज्ञानेन्द्र शाही, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही पनि अगाडिको गाडीमा हुनुहुन्छ। दुर्गा प्रसाई पनि अगाडिको गाडीमा हुनुहुन्छ। हामीले अलिकति कैद गर्न अलिकति असहज भइरहेको छ हामीलाई। हामी अलिकति अगाडि बढ्न खोजिरहेका छौँ तर अगाडि बढ्न सकिरहेका छैनौँ। अब यो भिडले के गर्छ, कसरी अघि बढ्छ भन्ने कुराहरू हामी सोच विचार गर्न सक्छौँ। अब यो के रहेछ, हामी अलिकति अगाडि बढ्न खोजिरहेका छौँ। हामी तपाईँहरूलाई देखाउन खोजिरहेका छौँ। ज्ञानेन्द्र शाही तपाईँहरूले देख्न सक्नुहुन्छ। ज्ञानेन्द्र शाही यहाँ हुनुहुन्छ। यति बेला गीतमा झमझम नाचिराख्नु भएको छ। यो भिड एयरपोर्ट पुगिसकेको छ भने यता पछाडि तपाईँहरूले हामी देखाइरहेका छौँ। प्रत्यक्ष तपाईँहरूलाई हामी तिनकुनेबाट एयरपोर्टसम्मको यो दृश्य देखाइराख्दाखेरि तपाईँहरू आफैले पनि अनुमान।